Hello everyone, welcome to this video. I'm Angel, and if you're new to the channel, please make sure you get subscribed to our channel because I would really appreciate that. So first off, please don't get confused about the season because of the clothing preference I am of right now. So I was sick for I think it's been more than a week already. यस्तो बिमार भएको कि I had to skip school. म छुट्टी पनि बस्नु पर्यो। सो त्यस्तो बिमार भयो म। अनि मेरो स्वर हराएको थियो। एन्ड बिमार चाहिँ कस्तो खालके भन्दाखेरि चाहिँ हाँसै उठ्दो, भेरी नर्मल छ बिमार। First it started with throat pain, अलिअलि कस्तो अप्ठ्यारो भएको जस्तो, एन्ड then बिस्तारै त डरलाग्दो दुख्नु थाल्यो। यति दुख्यो कि त्यो म रुएँ क्या, यस्तो म रुइन्जल दुख्यो मेरो घाँटी। कस्तो बोल्नु मनपर्ने, बोल्नु पनि आवाजै ननिस्किने, अनि केही खानु मनपर्ने, कस्तो भोक लाग्ने तर खानु पनि नसक्ने, त्यस्तो खालके भयो मलाई throat pain. And that's when I realize हामीहरू सानो सानो कुराको लागि थ्याङ्कफुलै हुँदैन होइन। अहिले म ग्रेटिट्युडको कुराहरू सिकिरहेको छु। सो प्रभुको प्रति हामी धन्यवादी नै हुँदैन कतिवटा टाइमहरूमा, तर हामीले फर ग्रान्टेड लिएको कुराहरूको लागि हामी धन्यवादी हुनु कति जरुरी रहेछ भन्ने कुराहरूलाई मैले बुझिरहेको थिएँ क्या। त्यति बेला चाहिँ मैले रियलाइज गरेँ कि to have a voice, I know I don't have a voice in so many things, and even though if I have an opinion, I will be counted as the most opinionated person out there, right? But still, though म भोइसलेस छु कति कुराको लागि, तर पनि एउटा आवाज हुनु कति साह्रो इम्पोर्टेन्ट रहेछ भन्ने कुरा मैले बुझ्दै थिएँ क्या। अनि त्यहीमा मैले सिक्दै गरेको कुरा सेयर गरिहाल्नु पर्यो। It doesn't matter अरे what we think of our self, हुन्छ नि, हामीले के सोच्छ हाम्रो बारेमा त्यो ठुलो कुरा होइन अरे, but what we say out loud with our mouth, हाम्रो मुखले के कुरा भन्छ त्यसले चाहिँ डिफाइन गर्छ अरे क्या हाम्रो जीवनमा हुनुपर्ने थोकहरू। यसैले त भन्दछ कि दुर्बलले चाहिँ म बलियो छु भन्नुहोस्, अनि गरिबले चाहिँ म धनी छु भन्नुहोस्। किन भन्दाखेरि तपाईँ यति बेला दुर्बल छ भन्ने कुरा भन्दा पनि ठुलो चाहिँ तपाईँले आफूले आफू चाहिँ के भन्दैछ त्यसले चाहिँ तपाईँको भविष्यलाई डिटर्माइन गर्दो रहेछ क्या। अँ वा भन्ने मैले त्यो सिकेको कुरा। And coming back to the story, यस्तो घाँटी दुख्यो, अहिले पनि मेरो स्वर तपाईँले सुनिराख्नु भएको छ होला। यो जुन चाहिँ छ यो चाहिँ किचनको टावल हो कि खासमा नयाँ हो है। अनि यसमा चाहिँ मम्मी र पापाले मेथी भुटेर बाँधिदिनु भएको छ। अनि चाहिँ यो आजसँग मैले 2 दिन भयो बाँधेको, अनि मेरो आवाज बल्ल बल्ल फर्केको छ। अनि कस्तो मन दुख्यो, मेरो आवाज गयो, अब म त लाटी भएछु ला। अब म यति साह्रो सोचेँ, I'm an overthinker, not so proud of it as well. So मैले सोचेँ कि अब म त बोल्नु पऱ्यो भने मैले टेक्स्ट लेखेर चाहिँ यसरी देखाउनु पर्छ होला, मैले कोरेर देखाउनु पर्छ होला, मैले कति बेसी गाउनु छ, मैले एल्बम 1 or 2 upload गरिसकेको छुइनँ, and there are so many things that I want do in this life. यस्तो बेसी सोचेँ क्या मैले त। I'm so thankful my voice is back, बिस्तारै बिस्तारै गर्दै अहिले फर्केको छ। सो थ्रोट पेनको बादमा चाहिँ अलिकति मार्गीहरू लाग्यो, अनि डर लाग्दो भयो त्यो पनि। अब खोक्यो खोकेकै रातभरि खोकेर सुत्नु नसक्ने जस्तो भयो। यो त मैले सकेँ, फिनिस गरेँ मैले। म कति बेसी दबाई थियो, कति बेसी दबाई ट्याब्लेट यति बेसी खाएँ, अनि खानाहरू। So there are so many things. So I want to request you all to be thankful to God for every detail of your life, for the privilege to have a voice, to be able to speak, to be able to eat. And also, मैले कसैलाई भनिरहेको थिएँ यो कुरा, it's funny though, I'm sharing you, okay? कस्तो लाज लाग्दैछ तर पनि म सेयर गर्छु है, अब कुरा निकालिहालेँ। सो के भन्दाखेरि हाँसिहालौँ ल, मलाई चाहिँ डेली टोइलेट नहुने हो के। सो मलाई चाहिँ डेली टोइलेटै हुँदैन थियो। अरूहरूलाई टोइलेट हुँदाखेरि I used to get jealous to everyone जसको टोइलेट डेली हुन्छ नि, you should be thankful because तपाईँहरूलाई डेली टोइलेट लाग्दैछ क्या। यस्तो कुराहरूको लागि पनि थ्याङ्कफुल हुनुहोस्। अल thanks to God अहिले अलिकति भए पनि नर्मलाइज भएको छ, नभए त मलाई पुरा कन्स्टिपेसन पनि होइन, बट मेरो त्यो ह्याबिटै त्यस्तो, के भन्नु, त्यो केही गर्दा पनि नहुने, जति पानी पिउँदाखेरि पनि त्यो रेगुलर टोइलेटै नहुने त्यस्तोहरू थियो। And because of that maybe मेरो प्युबर्टीदेखि आएको पिम्पल्सहरू चाहिँ अहिले 30 वर्ष पुग्न आँट्दासम्म पनि आएको आएकै होइन। सो त्यो अझै पनि पिम्पल्सहरू त आइराखेको छ, त्यो प्रब्लम छ। तर I thank God Somebody prayed about it also होइन, when I shared this, and now अलिकति नर्मल भएको छ। And I think this AIDS कसरी पनि भन्दाखेरि I started running every morning, मतलब I used to run. अहिले अलिकति बिमार भएकोले गर्दा यो मन्थ त रेस्ट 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 भन्दा भन्दै नि प्रभुले हामीलाई रेस्ट गर्नु दिनुहुन्छ, रेस्ट कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू गर्दा गर्दै यो मे महिनामा चाहिँ सायदै म कुदिनँ पनि होला। After that 13K trail run आएर हार्डली फ्यु डेज कुदेँ, त्यहाँदेखि कुदेको छुइनँ होइन। But early morning I used to go for a run, so maybe because of that also मेरो अलिकति हेल्थमा मतलब टोइलेटहरू टाइममा हुनेहरू भयो होला जस्तो लाग्छ। Okay, see, I share you so personal stuff, my goodness, why am I doing this? Anyways, अहिले चाहिँ म टोपी लगाएर सुत्नुपर्छ अनि अहिले चाहिँ पुरा बेसी गरम भएर ज्याकेट चाहिँ खोलेको, तर फेरि since I am making this video and मेरो मम्मी पापाले चाहिँ मलाई फेरि कराउनुहुन्छ होला भनेर चाहिँ मैले यहाँनिर ठक्क सल चाहिँ छिटो लगाएर चाहिँ तपाईँहरूसँग बात गर्दैछु। एन्ड अर्को चाहिँ किन पनि भने मलाई यो सुकेको अहिले त अलिक खोलिएको हो, यही भोइसमा चाहिँ एउटा भिडियो रेकर्ड पनि गर्नु मन थियो। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै मिस गरिराखेको थिएँ, धेरै धेरै याद आउँछ मलाई। त्यही हो, मैले last time I think I was writing this in the New Beginning Facebook page, I guess, that I am back and I feel like I am back भनेर, and I mean it so much. I think I am back, मलाई त्यस्तो लाग्दैछ। I think I was lost somewhere and I am back खालको फिल हुन्छ क्या। फाइनली अलिकति ब्यालेन्स आउँदैछ मेरो यो वर्क लाइफ, पर्सनल लाइफ त छैन, वर्क लाइफ अनि यो यसमा मेरो सोसियल लाइफमा भनौँ न अलिकति I was laid back a little bit, but I think I am back to it and I am back to track. At the same time, let me tell you, कति छिटो 2025 को पनि 6 महिना बितिसक्नु आँटेको छ। So when I'm filming this, this is the last second day of May 2025. So कति छिटो अब 6मा लाग्न आँटेको छ। सो फार तपाईँले सोच्नु भएको कुराहरू सायद भयो, सायद भएन, तर म यति चाहिँ भन्न चाहन्छु, जति कुराहरू भएको छैन अनि तपाईँले सोच्नु भएको छ, गर्ने इच्छा राख्नु भएको छ, प्रभुले तपाईँलाई यति सामर्थ्य दिनुभएको होस् कि तपाईँले सबै कुराहरू अचिभ गर्न सक्नुभएको होस् होइन। हाम्रो लाइफमा भएको कुराहरू म कोही बेला फर्केर हेर्छु क्या, why did I had to do that, or why did I had to go through that, or why did I had to be the part of something so worst हुन्छ नि। कतिवटा ठाउँमा we are not the main role or the main lead or the hero in all the stories, right? We are sometimes the worst villain that we never thought that would be. अनि मलाई कस्तो लाग्छ कतिवटा टाइम्सहरूमा, बट स्टिल एक्सेप्टेन्स बिस्तारै बिस्तारै आउँदैछ होइन। कतिवटा ठाउँमा मजबुरी हुनुभयो होला कतिवटा कुरा गर्नुको लागि, but still you have to do it. And if you're still surviving and if you're still living or if you're still breathing, let me tell you this, there is a hope for you है। हाम्रो लागि आशा छ अनि हाम्रो फ्युचर चाहिँ जे होस् दामी छ होइन। अहिलेसम्म मैले दुईवटा किताब पढिसकेँ अनि एउटा नोभल पनि पढेँ। अनि योपालि चाहिँ म धेरै किताबहरू पढ्ने इच्छा राखिराखेको, अनि फाइनली म बाइबल फेरि फर्स्टदेखि पढिराखेको छु। अनि मैले फाइनली जेनेसिसलाई कम्प्लिट गरिसक्नु अहिले जस्ट 2 पेज रहेको छ। अनि बिमार भएकोले गर्दाखेरि चाहिँ केही पनि हेर्नुहरू नमन परिराखेको थियो। अनि एभ्री टाइम म बिमार हुँदै गर्दाखेरि त्यो एउटा पोइन्ट पुग्छ कि जहाँ चाहिँ मलाई लाग्छ, अच्छा, whatever it is Lord, if I am healed, म फेरि जाति भएपछि चाहिँ I'm gonna do everything for you, I'm gonna live for you भन्ने हुन्छ। If you remember the other video that maybe I posted it in the year 2018 र 19 मा पोस्ट गरेको एउटा भिडियो छ नि, म मरेको थिएँ नि कति मिनटको लागि, म पहिल्यै भएको थिएँ नि। अब त्यो फुलको काम गर्दा गर्दा, if you remember that, त्यति बेला मैले भनेको थिएँ नि मलाई धेरै लामो बाँच्ने इच्छा छहरू भनेर भनेको थिएँ नि। त्यो टाइममा पनि मलाई त्यो, अनि म अस्ति घाँटी दुखेर कस्तो साह्रो परिराख्दाखेरि पनि मलाई त्यो कुराहरू याद आएको हुन्छ नि। म जब चाहिँ दुःखमा पर्छु, जब म एउटा रक बटम हिट गरिरहेको छु, त्यति बेला चाहिँ म प्रभुलाई भन्छु कि प्रभु, I'm gonna live for you, अब चाहिँ होइन हुँदैन, म एल्बम 1 or 2 complete गर्छु, अब म यो गर्छु त्यो गर्छु हेर्ने नि होइन। अब फाइनली मेरो जिउ उठाएर बस्नु सक्ने भएको छु म होइन, नभए चाहिँ जिउ पनि उठाउनु नसक्ने भएको थियो। हस्पिटल गइनँ म। अनि त्यो जिउ उठाएर बस्नु सक्ने भएको छु, तर मैले लेख्नु सक्छु नि त अहिले होइन। तर म चाहिँ त्यो हुन्छ नि एक्सक्युजेस आइहाल्छ होइन, I'm too tired today, I'm too lazy today, I'm not feeling like writing today, I'm not feeling like doing it today भन्ने हुन्छ क्या। अनि स्वर नहुन्जेल पो होइन एक्सक्युज थियो, राइट। अन्त चाहिँ मैले आज चाहिँ यस्तो सोचेँ कि होइन होस्, हुँदैन, यस्तो गरेर हुँदैन, मेरो स्वर जस्तै होस्, I'm gonna make a video today and just talk So yes, I'm not weak. I'm strong. I'm strong in Christ and I can do all things through Christ because He is the one who strengthens me. परमेश्वरमा भइकन चाहिँ म सब कुरा गर्नु, नभए त म यति साह्रो लुजर हो। नभए चाहिँ है, प्रभु बिना चाहिँ म चाहिँ महा लुजर हो। प्रभु बिना चाहिँ म पुरै नराम्रो मान्छे हो। तर प्रभु हुनुभएकोले गर्दाखेरि म राम्रो मान्छे बनिँदैछु। अनि मलाई थाहा छ म गुड गर्ल हुन्छु अनि म राम्रो मान्छे हुन्छु अनि मेरो फ्युचर राम्रो छ भन्ने कुराहरू। अनि अर्को चाहिँ I'm the only child at home right now, so I'm getting all the pamperings in the world. I'm so grateful to God for such a beautiful things in my life, हुन्छ नि, such beautiful people in my life as well. अनि नाना दिनालाई साउट आउट गर्न चाहन्छु। Thank you so much Dina Nana for all your love, support, care होइन। सो लाइक सिस्टरहुडको बन्ड त्यस्तो हुन्छ भन्ने मैले सायदै इमेजिन गरेको थिइनँ। मतलब Eliza and me, we are like sisterhood भन्दा बेसी चाहिँ साथी जस्तो छ, हामी ओभर क्लोज छ होइन। कतिवटा कुरामा छैन तर कतिवटा कुरामा चाहिँ पुरा क्लोज खालके। ऊ अहिले टाढोमा बस्छ, घरमा म एक्लै छु, बट स्टिल। अनि दिना नाना is there क्या, she is super duper busy but she still takes time हुन्छ नि यस्तो यादहरू गरिराख्नु। कस्तो मनमा हुन्छ अब, कस्तो हुन्छ। सो प्रभुलाई धन्यवाद दिन चाहन्छु, excuse me, for everything, everything, everything. अनि अर्को कुरा चाहिँ अब 12देखि चाहिँ हाम्रो स्टुडेन्टहरूको SA 1 exam, first term exam हुँदैछ। अनि एन्ड मोमेन्टमा चाहिँ मेरोमा एउटा रेस्पोन्सिबिलिटी आयो, दुईवटा रेस्पोन्सिबिलिटी आयो कि हिस्ट्रीको सिलेबस कम्प्लिट गरिदिनु पर्ने अनि पोल साइन्स पनि हेरिदिनु पर्ने भयो लास्ट मोमेन्टमा। अब अनि कस्तो मलाई बिमार भइराख्दाखेरि पनि होइन म क्लास 8को लागि भए पनि जानुपर्छ भनेर चाहिँ I dragged myself to work and स्वर बचाएर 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 हुँदै भए पनि मैले चाहिँ क्लास लिएँ, पढाएँ। अनि त्यो गर्दै गर्दा अब म आफै भयङ्कर हुनु खोजेको चाहिँ होइन, सायद होला पनि, म भयङ्कर होला हुनु खोजेको होला पनि, तर मैले भन्नु खोजेको आफैले आफैलाई कस्तो खाले होइन, म नि परमेश्वरको कुराहरूमा चाहिँ अनि मलाई दिएको रेस्पोन्सिबिलिटीहरूमा चाहिँ फेथफुल हुनुपर्छ भन्ने मलाई लागेको क्या, बुझ्नुभयो नि। कतिपय टाइमहरूमा हार्ड छ तर सायद विश्वासयोग्य हुनु भनेको सायद यस्तै होला भन्ने कुराहरू मैले सिक्दै थिएँ त्यहाँ बस्दै गर्दाखेरि। अनि म धन्यवादी भएँ त्यो कुराको लागि पनि। सो आजको भिडियोमा मेसेज यही छ कि तपाईँहरू म सानो सानो कुराको लागि प्रभुमा धन्यवादी हौँ। No matter what is going on in our life, it does not define है। प्रभुलाई आराधना गर्नु भन्ने कुरा चाहिँ हाम्रो सिचुएसनले डिफाइन गर्ने कुरै होइन, किनकि he is the sovereign God. अनि मलाई एउटा वर्ड पुरा धेरै रिपिट भइराखेको चाहिँ एउटा वर्ड चाहिँ के हो भने स्कुलबाट फर्किराख्दाखेरि यो वर्ड रिपिट, सर्वव्यापी भन्ने वर्ड है। अनि यो सर्वव्यापी, सर्वज्ञानी, सार्वभौमिक, होइन, सर्वशक्तिमान, all powerful, all glorious, almighty God, यो वर्डहरूलाई हामीले फर ग्रान्टेड लिइराखेको हुन्छौँ कतिचोटि क्या। He is the sovereign Lord and he deserves all the honor, all the praise, everything होइन। सबै कुरा उहाँले डिजर्भ गर्नुहुन्छ भन्ने कुरा चाहिँ सानो कुरा होइन, यति साह्रो गहकिलो कुरा हो नि, यसलाई हामीले गहन रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। अनि हामी जस्तो अर्डिनेरी मान्छे, हामी जस्तो को को मान्छेले प्रभु भनेर प्रभुलाई सम्झना गर्दै गर्दा हाम्रो दिनको नसोचेको ठाउँहरूमा हामीले प्रभुलाई सम्झना गरिराख्दा हामीलाई गाह्रो पर्दा होस्, चाहे हामीले केमा बिजी भइराख्दाखेरि प्रभुलाई सम्झना हृदयमा गर्दै गर्दाखेरि चाहिँ हामीले उहाँको उपस्थितिलाई नजिक महसुस गर्न सक्छौँ हो। यो चाहिँ मलाई कस्तो प्रिभिलेज नि, अब यस्तो लाग्छ कि God, I don't deserve all this at all, who am I भन्ने कुरा चाहिँ त्यति साह्रो रियल हुन्छ। स्वर सुकेको भए पनि बोल्नुमा त कसले जितोस् है, मलाई यस्तो गफ आउँछ मलाई। आम्मा आम्मा, प्रभुलाई धन्यवाद, उहाँ साँच्चै भलो परमेश्वर हुनुहुन्छ अनि उहाँ हाम्रो जीवनमा कार्यमा हुनुहुन्छ। अनि हामी सबै कुराहरूमा सायदै एन्सरेबल पनि छैनौँ होला। मेरो त झन् साह्रो कुरै नगर्नुहोस्, मलाई मेरोमा एन्सरै केहीको पनि हुँदैन, मेरोमा हरेक कुराको एन्सर हुन्छ, I don't know. Specially job personal life अनि पर्सनल डिसिजन्सको कुराहरू आउँछ, म के के गर्छु, के के हुन्छ, त्यो यति साह्रो म I think म एकदम मेसी मान्छे हो, किनकि म मेरो डरलाग्दो मेस बनाउँछु। And you would not believe right now मेरो रुम तपाईँले देख्दै गरेको पछाडि मात्रै अलिक भए पनि सफा चिटिक्कै देखिराखेको छ होला कि, तर तपाईँ विश्वास गर्नु हुँदैन होला, मेरो रुमको हालत यतिखेर चाहिँ यस्तो भएको छ, यति डरलाग्दो मेसी छ। तर एक प्रकारले सोच्दाखेरिमा मलाई डरलाग्दो अर्गनाइज पनि हुनु मन चाहिँ पर्दैन होइन, यस्तो मेसी मेसी खालको मान्छे हो, तर यस्तो डरलाग्दो पनि होइन, म तपाईँहरूलाई देखाउनु पनि सक्दिनँ कि कस्तो मेसी छ होइन। ओके, I describe. Okay, भुइँभरि लुगा छ, भुइँभरि लुगा छ। अलिक सफा भनेको मेरो ओछ्यान हो, त्यसले गर्दा म ओछ्यानमा बसेर बोलिरहेको छु अहिले। मेरो बेडको उता साइडमा डेन छ, त्यसको माथि अलिकति भए पनि सफाइ छ त्यहाँ, किनकि भाइ बहिनी आएको बेलामा त्यहाँ सुतेको थियो र। अनि अरू के भन्नु, जुत्ता चप्पल पनि छरिराखेको छु, अलिकति कतिवटा चाहिँ मिलाएर पनि राखेको छु, तर कतिवटा चाहिँ छरिराखेको छु। किताबहरू पुरा बेसी पाइल भएको छ हो, टेबलमा ड्याम्मै यति यति थाक थाक चाहिँ किताब भएको छ। अनि मैले पढ्ने भनेको 3-4 वटा छ, तर मलाई सबै चाहिन्छ, त्यसले गर्दा डल्लै मेसी छ। आइरनहरू टेबलभरि छ, चार्जरहरू त अब अनअर्गनाइज, धागो, वाटर बोतल, के के भन्नुहुन्छ, भएको नभएको कुराहरू सबै पनि डरलाग्दो मेसी भइरहेको छ। मेरो रुम हालत भइरहेको छ। तर यस्तो मेसी मेरो रुम छ, झन् मेरो लाइफमा मैले पर्सनल डिसिजनहरू यस्तो डरलाग्दो मेसी लिएको छु। तर पनि प्रभुले मलाई माया गर्नुहुन्छ भन्ने कुराले हिट गर्छ क्या। तर पनि प्रभुले मलाई अपर्च्युनिटिजहरू राखिदिनुहुन्छ कि उहाँ चाहिँ मेरो जिन्दगीमा विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई ठहराउनुको लागि, उहाँको विश्वासयोग्यतालाई देखाउन जनाउनुको लागि। अनि Angel, you are not to be sad all the time भन्ने कुरा रिमाइन्ड गराउनुको लागि प्रभुले मान्छेहरू राखिदिनु भएको छ कि। अनि one of them or the persons in my life, they are my parents as well. Mummy बाबालाई देख्दै गर्दाखेरि कस्तो ग्रेटफुल हुन्छु आजको दिनमा, हुन्छ नि मेरो जीवनमा अहिले आइकन मलाई एउटै कुरा छ कि मलाई एक दिन भए पनि मम्मी पापालाई एउटा बेस्ट लाइफ दिनु मन छ, हुन्छ नि, एउटा बेस्ट भनेको कस्तो हुन्छ होला, सुन्दर भनेको मतलब कस्तो चाहिँ हुन्छ होला भन्ने चाहिँ एक्सपिरियन्स गराउनु छ। अहिले मेरोमा त्यो एउटा सपना छ क्या, मनभित्रको कुरा भनेको तपाईँलाई होइन। म मेरो मम्मी पापालाई एउटा कस्तो भन्नु त्यसलाई हुन्छ नि, yes okay I think this is life भन्ने फिल चाहिँ गराउनु छ क्या। धेरैचोटि मैले रुवाएको छु, मैले धेरै उहाँहरूको जुन चाहिँ एक्सपेक्टेसन्स थियो त्यसमा मैले मिटअप गर्न सकेको छुइनँ, बट म I want to try. म मर्नुभन्दा अगाडि एक खेप चाहिँ म मम्मी पापालाई चाहिँ त्यो फिल गराउन चाहन्छु, हुन्छ नि, यस भन्ने, एन्ड म प्राउड फिल गराउन चाहन्छु मम्मी पापालाई होइन। अनि किनकि I'm so grateful to God for them. कति गयो, I'm so grateful किनकि परमेश्वरले गर्नुहुने कार्यहरू अति सुन्दर छ हाम्रो जीवनमा। अनि मेरो जीवनमा राखिदिनु भएको मानिसहरूलाई म जब हेर्छु, म अचम्भित र आश्चर्यचकित बन्छु प्रभुले आफ्नो कृपा कति साह्रो दिनुभएको भनेर नि। प्रभुले उहाँहरूको कृपा मेरो जीवनमा नदिनु भएको भए, उहाँको मर्सी मेरो लाइफमा नभएको भए, अनि अनुग्रह चाहिँ नभएको भए नि म यतिखेर सायदै पास्ट टेन्स भइसक्थेँ, म यतिखेर कपका में मर चुकी होती भनौँ न होइन। मेरो यतिखेर डेथ सर्टिफिकेट मात्रै झुन्डिरहेको हुन्थ्यो होला। तर परमेश्वरले आफ्नो कृपा दिनुहुन्छ, उहाँको अनुग्रह यति प्रशस्त राखिदिनु भएको छ कि मेरो लागि प्रभुले जहिले पनि उहाँको ठुलो कुराहरूले मलाई ट्रस्ट गर्नुभएको कुरा मलाई रिमाइन्ड गराउनुहुन्छ। No matter 1000 times I fail God, He has never failed me, not even once हुन्छ नि। प्रभुले He never fails because He is that perfect love है। Oh God, you're so good. प्रभु कति सुन्दर, प्रभु कति भलो हुनुहुन्छ। अनेस्टीमा आउँदै गर्दा, यथार्थमा अनि सत्यतामा आउँदै गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ केही पनि होइन, तपाईँ र म चाहिँ केही पनि गर्न सक्दैनौँ। तर अर्को सत्यता, सुन्दर दामी सत्यता चाहिँ के हो भने प्रभु हामीसँग हुनुहुन्छ भने फेरि हामी सबै कुराहरू गर्न सक्छौँ, सबै कुराहरू गर्न सजिलो बन्छ होइन, अनि सहनु पनि सजिलो बन्छ। अनि प्रभुले हामीलाई आफ्नो टाइममा है उठाउनुहुन्छ, हामीलाई लैजाउनुहुन्छ। रिसेन्टली मात्रै योसेफको स्टोरीलाई पढिसक्दैछु नि त, त्यसले गर्दा पुरा इन्करेज भइरहेको छु। He was taken out of pit भनेर लेखेको रहेछ यो, and that was so beautiful. अर्को चाहिँ जब चाहिँ योसेफले उसको दाजुभाइहरू आएको थियो नि इजिप्टमा, त्यति बेला योसेफले जब भन्यो कि तिमीहरूको दाजुभाइको कुराहरू योसेफले अलिकति तिमीहरूको भाइ ऊ मात्रै हो यस्तो यस्तो भन्दै गर्दाखेरि चाहिँ दाजुभाइहरूले चाहिँ त्यहाँ हिब्रू ल्याङ्ग्वेजमै उनीहरूले बोलेको रहेछ नि क्या होइन, उसको रगतले उसले के भन्छ प्लिड गर्दाखेरि पनि नसुनेको जस्तो गरेको भन्ने कुराहरू रहेछ नि। मलाई कस्तो मनमा लाग्यो क्या, अगाडि मेन्सन गरेको छैन है, तर योसेफले त्यो सबै कुराहरू बुझिराखेको थियो। बट then त्यहाँनिर चाहिँ ट्रान्सलेटर थियो, त्यसले गर्दा दाजुभाइले चाहिँ चिनेन कि ऊ चाहिँ योसेफ हो भनेर। बुझ्नुभयो नि, कहाँनिरको कुरा गर्दैछु। सो योसेफले भनेपछि जब चाहिँ उसको दाजुभाइहरूले उसलाई पिट्दै थियो, उसको लबेदालाई खोलिदियो, जुन चाहिँ उसको रोब्स अफ म्यानी कलर्स जुन चाहिँ उसको पापाले दिएको थियो त्यो खोसाउँदै थियो, अनि उसलाई पिट्दै थियो, उसलाई खाडलमा हाल्यो, बेहोस भयो होला। त्यति बेला उसले चाहिँ प्लिड गरेको थिएछ क्या, प्लिज let me go भनेर सायद उसले प्लिड गरेको थियो होइन, रिक्वेस्ट गरेको थियो होइन। मलाई कस्तो मनमा लाग्यो भन्ने हुन्थ्यो नि अब। तर योसेफले बादमा म चाहिँ योसेफ हो भनेर रिभिल गरिसकेको बादमा चाहिँ फेरि उसको पापाहरूलाई लिनु, सबैजना लिएर आउनु, बेन्जामिनलाई पनि 5 जोडी लुगा दिएर पठाउँदै गर्दाखेरि नि बाटोमा do not quarrel on the way भनेको रहेछ योसेफले। Do not quarrel on the way भनेको कुरा अब म त कस्तो सिरियसली योसेफ भन्ने भएको क्या। अनि त्यो पढ्दा कस्तो आँसु आउँछ योसेफको स्टोरी जहिले पनि पढ्दाखेरि। लास्ट टाइम उसको दाजुभाइसँग रिकन्सिलेसन भएको कुराहरू पढ्दाखेरि रुको छ होइन, लुकेर रुको छ, अनि फेरि कम here भनेर चाहिँ आफ्नो दाजुभाइहरूलाई अङ्कमाल गरेको छ होइन। म यति साह्रो रिलेट गर्छु योसेफको स्टोरीसँग हुन्छ नि, सायद तपाईँले पनि गर्नुहुन्छ होला है। कतिजना हुन्छ नि बाइबलको क्यारेक्टर्सहरू, मतलब मलाई अब अहिले बाइबललाई चाहिँ पर्सनल्ली इन्भल्भ हुनु मनपर्छ मलाई बाइबलसँग अनि बाइबलको कथाहरूसँग। अनि म एकदम बाइबलको स्कलर अथवा त्यस्तो केही पनि होइन, म एकदम प्रभुलाई माया गर्नु चाहने मान्छे हो, सिक्दै गरेको मान्छे हो। अनि म बाइबल धेरै पढ्नु मन पराउँछु, अनि कोही बेला चाहिँ एक्सक्युजेस पनि हुन्छ मेरो, त्यो चाहिँ सर्ट कमिङ हो मेरो, तर म पढ्ने इच्छा राख्छु। अनि आफै पढेर आफै प्रभुसँग सोध्दै सोध्दै बुझ्ने मान्छे हो म चाहिँ। त्यसले गर्दा म डरलाग्दो केही होइन, ओके। सो मैले भनेको कुरा सबै राइट हुन्छ भन्ने पनि छैन, तर पवित्र आत्माले तपाईँलाई जस्तो पाराले बुझ्न दिनुहुन्छ त्यस्तै तपाईँले बुझ्न सक्नुहुन्छ मैले भनिराख्दाखेरि पनि। अनि योसेफसँग चाहिँ मेरो डरलाग्दो कनेक्सन छ जस्तो लाग्छ, अनि उहाँको लाइफको कुराहरूसँग। अनि तर म चाहिँ योसेफ जतिको विश्वासयोग्य चाहिँ छुइनँ, कस्तो आफैलाई नि कस्तो लाग्छ भने ओहो आफूलाई योसेफसँग यति रिलेट चाहिँ गर्ने, अनि योसेफ जस्तो विश्वासयोग्य चाहिँ किन नभएको, परमेश्वरलाई पहिलो स्थानमा राख्नु भन्ने कुराहरूमा होइन, पर्खिनु सक्ने कुराहरूमा कति हतार हुन्छ कतिवटा क्वेसनको एन्सर्स पाउनुको लागि। Oh Lord, what is it, what is it, what next, oh God please show me, show me, show me, मलाई ब्लु प्रिन्ट दिनुहोस् प्रभु, ब्लु प्रिन्ट दिनुहोस् हुन्छ नि कोही बेला यति साह्रो हतार। अर्को चाहिँ के भएको होला भन्दाखेरि चाहिँ बेसी इन्ट्रेस्ट भएकोले गर्दा पनि होला। चार मेरो इन्ट्रेस्ट चाहिँ यस्तो छ क्या, छरपष्टै छ। मलाई लिट्रेचर पनि मनपर्छ, मलाई साइन्स पनि मनपर्छ, आजकल म्याथ्स पनि मनपर्छ, सबै मनपर्छ हुन्छ नि, त्यस्तो खालको, बुझ्नुभयो। मलाई अब कविताहरू लेख्नु नि अब इन्ट्रेस्ट लागिराखेको, यता गाउनु पनि, यता म्युजिक पनि, यता वर्सिप पनि, भजन पनि भनेको जस्तो नि। अब मलाई सोसियल वर्क पनि गर्नु मन परिराखेको, के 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 मलाई अब करियर वाइज पनि कुरा गर्नु त मलाई अब अहिले पनि डक्टर हुनु मनपर्छ, मलाई इन्डियन आर्मी हुनु पनि मनपर्छ, मलाई घरिघरि मलाई के के हुनु मनपर्छ। अनि एज बार चाहिँ लाग्दैन आउँदैछ होइन। तर मलाई थाहा छ प्रभुले जे चाहनु भएको छ त्यो चाहिँ मेरो जीवनमा हुन्छ भनेर। अनि मलाई लाग्दैन कि यो म अहिले जहाँ छु म मेरो गन्तव्यमा छु जस्तो चाहिँ लाग्दैन। अब यही प्रभुको दोस्रो आगमन अहिले भयो भने त मैले केही गरेको छुइनँ, मलाई त पुरा डर पनि लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ होला है। तर मलाई विश्वास छ प्रभु आउँदै गर्नुहुँदाखेरि चाहिँ म सिद्ध भेटाइन सकौँ क्या हो है। त्यति बेला चाहिँ छोड्यो भने कस्तो विश्वास चाहिँ हुन्छ, कस्तो विश्वास चाहिँ हुन्छ। अनि अहिले जिउँदै गरेको जीवनलाई हेर्दै गर्दा मलाई क्वेसनै त्यही हुन्छ क्या, ठुलो क्वेसन मार्क चाहिँ, dear angel where are you, त्यो क्वेसन हुन्छ क्या। And what are you doing and what you are suppose to do and how will you know what you were actually suppose to do भन्ने त्यस्तो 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 क्वेसन्सहरू हुन्छ। So many questions, but the thing is that let us hope in the Lord, let us trust in the Lord, and keep on being grateful for everything that is there in our life, that is about to happen in our life, and that has happened in the past in our life, okay? So I don't think हामी रिग्रेट गरेर बसिबस्ने होइन। प्रभुले हामीलाई ग्रिभ गर्ने टाइम दिनुहुन्छ, पक्का दिनुहुन्छ है। प्रभुले हामीलाई नि एउटा ग्रिभ मर्निङ पिरियड प्रभुले हामीलाई राखिदिनु भएको छ। तर जहिलेको तहिले रुई मात्रै बस्नु, कराई मात्रै बस्नु, मन दुखाएर बसिबस्नु, that is not the plan जस्तो लाग्छ मलाई। अनि you ask me, I have been through the rock bottom of depression. You ask me, I have been through the anxiety attack, panic attack, just name it. There were days that I was crying 24/7. There were days when I felt super, super lonely, and I will just sum up by saying this कि whatever I felt, त्यो सबै टाइमहरूमा चाहिँ यति नै भयो कि प्रभु प्रभु भनिरहेको थिएँ, तर प्रभुलाई मनबाट खोज्नु सकिरहेको थिइनँ कि, किनकि त्यो टाइमहरूमा हुँदैन रहेछ नि त। मन दुख्दै गर्दाखेरि प्रभु भनिरहेको छ नि, तर वचन पढ्दाखेरि त्यो मन कहाँ लाग्दो रहेछ त। तर पनि कर गरेर पढिरहेको थिएँ। त्यो मेरो जबरजस्ती थियो। तर अहिले फर्केर हेर्दै गर्दा, अहिले आइपुग्दै गर्दाखेरि मैले थाहै नपाइकन म पनि हाँस्नु सिकेछु। अनि ऐना हेर्दै गर्दा अहिले डर लाग्दैन। एक्सक्युज मी, आफ्नो इमेज देख्दै गर्दा आफूलाई खुसी, एक्सक्युज मी, खुसी नै लाग्छ। म आफूसँग डराउनु छोडेको छु अलिक, अनि आफ्नो अलिक माया लाग्छ। अनि त्यही हो, म भित्र भएको प्रभुलाई म आदर गर्न चाहन्छु। धेरैचोटि म भित्र को हुनुहुन्छ भन्ने कुरालाई बिर्सिँदै गर्दाखेरि रङ कुराहरू गरिपठाउँछ, तर सबैको युटर्न हुन्छ होइन, turning back to God again. And once I turn back to Jesus, there is no again turning back to the world होइन। अनि त्यही हो, प्रभु हामीसँग अति साह्रो भलो हुनुहुन्छ। God is good, is just so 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 good. अनि उहाँको गुडनेसलाई, उहाँको मर्सीलाई, उहाँले दिनुहुने ग्रेसलाई हामी फर ग्रान्टेड नलिउँ हुन्छ नि। धेरैचोटि त्यस्तो गरिपठाइरहेको हुन्छौँ। With that being said, I should go now. आधी घन्टा हुन आँट्यो, सो 4 मिनटमा आधी घन्टा हुनेवाला छ, so I should leave. Thank you for watching this video. I don't know तपाईँलाई यसले ब्लेस गरे गरेन, but if it did, please leave a comment in the comment section. And I don't want to apologize for my voice because right now this is the raw voice that I have, and this video is recorded without microphone being used, so I'm sorry if there were background noises. I'm not going to add any audio or any background music also for this one. Yes, this is Angel, and this is the way I am. I talk a lot, and I love talking and sharing and spending time with you all. And to that one genuine person watching to me behind the screen right now, तपाईँ जो पनि हुनुहुन्छ, I just want to bless you in the name of Lord Jesus Christ. You may not be a Christian, you may not even know Jesus Christ, but this I want to leave here a message for you. Jesus loves you and He died for you, and He really, really loves you. No matter what, do not give up on yourself because He does not want to give up on you. So if God is not giving up on you, I don't think you should be the one giving up on yourself. Try to look at your life and look at your situation through the God's eyes, and you will know that it's just a speck of dust, not even a speck of dust. Later on, तपाईँले त्यो कुराहरूलाई पार गरिसकेर हेर्दै गर्दाखेरि आ यो त कुछ भी नहीं था भन्ने लाग्छ। जस्ट लाइक हाम्रो अहिलेको हुन्छ नि, म्याथमेटिक्स पढाउँछु अहिले क्लास 4लाई, सो सम्सहरू गर्दा, मल्टिप्लिकेसनहरू गर्दा कति उनीहरूलाई पहाड लागिरहेको छ, बट ठुलो भएर हेर्दाखेरि अँ जोड्नु त थियो जस्तो हुन्छ, त्यस्तै हुन्छ। धन्यवाद, प्रभुलाई महिमा भएको होस्। Keep smiling and keep being amazing until I see you next time.